शारदीय नवरात्रका 9 दिन देवी दुर्गा भवानीको 9 स्वरूपको विधि विधानपूर्वक पूजा गरिएपछि दशमीको दिन उनैको आशीर्वाद स्वरूप टीका थापिन्छ। यही कर्म बिहिबार देशभर गरिएको छ र कतिपय ठाउँको यो चलन पूर्णिमासम्म कायम रहन्छ। सनातनी परम्परामा आदि शक्ति देवी दुर्गा भवानीको विशेष पूजा गरी बडा दशैंमा उनै देवीको प्रसाद स्वरूप टीका ग्रहण गर्ने परम्परा छ। धृष्टता तथा राक्षसी प्रवृत्तिको विनाश र सत्यको विजय भएको खुसियालीमा विजय उत्सव स्वरूप मनाइने विजया दशमीमा पुजारी मान्यजनहरूबाट टीका जमरा लगाई आशीर्वाद तथा प्रसाद ग्रहण गर्ने परम्परा छ। दशैंमा मान्यजनले टीका लगाई आशीर्वाद दिँदा नारी र पुरुषलाई फरक फरक आशीर्वचन दिने विधान पनि छ। नारीलाई आशीर्वचन दिँदा जयन्ती मंगला काली भद्रकाली कपालिनी भन्ने मन्त्रोच्चारण गरिन्छ भने पुरुषलाई दिँदा आयु द्रोण सुते श्रियम दशरथे भन्ने आशीर्वचन दिने विधान छ। यी दुई आशीर्वचनमा सतयुगका साथै रामायण र महाभारतकालीन मान्यताहरू जोडिएको पाइन्छ, जसले हरेक सन्तानका लागि विशिष्ट महत्व राख्ने गरेको छ। दशैं लामो समयदेखि चलिआएको विशिष्ट परम्परा हो, जसको उद्भव विधि र विधान पूर्ण छ। शास्त्रीय मान्यतामा आधारित छ। गौरवशाली परम्परालाई अँगालेको दशैंले सनातनी संस्कार स्वीकारेका विश्वभरका करोडौं हिन्दूलाई सत्मार्गमा डोहोर्याउँदै आएको छ। दशैंको टीकाको दिन विशेष महत्व रहने गर्छ, जुन दिन मान्यवरबाट आशीर्वाद लिने चलन एउटा परिवारले मात्र नभई राज्यले अँगाल्ने गरेको छ। तर यसपटक जेनजी आन्दोलनको पीडा र चोटको कारण राष्ट्रपति, प्रधानमन्त्री र पूर्व राजाले टीका लगाइदिने चलन टुटेको छ। नेपाली समाजको यो विशिष्ट परम्पराले ठूलो संख्याको नेपालीलाई एउटा संस्कार र संस्कृतिभित्र आबद्ध पनि गर्न सफल हुँदै आएको छ। यसपटक यो देशले भोगेको राजनीतिक उथल पुथलका कारण ठूलो संख्याका नेपाली दशैंको खुलेर स्वागत गर्न सक्ने अवस्थामा छैनन्। निश्चय नै दशैंको दुःख अन्य समयको भन्दा चोटपूर्ण हुन्छ नै। आशा गरौं अब यस्तो नहोस्। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दुर्गा पक्षको मुख्य दिन आज मान्यजनको हातबाट नवदुर्गाको प्रसाद स्वरूप टीका एवं जमरा लगाइयो। कोजागत पूर्णिमासम्म आशीर्वाद लिन सकिने, सडकमा चहल पहल सुरु। देश शोकमा रहेको भन्दै राष्ट्रपति र प्रधानमन्त्रीले नागरिकलाई लगाएनन् टीका। शीर्ष नेताहरू गुमनाम, आन्दोलनको क्षति र वर्षाले दशैं खल्लो भएको नागरिकको गुनासो। दलहरूले सच्चिने संकेत नदेखाएपछि जेनजीहरू असन्तुष्ट। 76 जनाको ज्यान जाने गरी भएको आन्दोलनको उपलब्धि गुम्न नदिने प्रण, तेस्रो पुस्तालाई नेतृत्व दिन आग्रह। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा इजरायली आक्रमणपछि कतारको रक्षा गर्ने कार्यकारी आदेशमा हस्ताक्षर, कूटनीतिक, आर्थिक तथा सैन्य उपायहरू प्रयोग गर्ने प्रतिज्ञा। र नेपाली राष्ट्रिय महिला टोली मलेसियासँग 3 रनले पराजित, ब्याटिङतर्फ फितलो प्रदर्शन। 5 खेलको श्रृङ्खला अन्तर्गत नेपालले अर्को खेल शनिबार साँझ खेल्ने। समाचार अब विस्तारमा। बडा दशैं अर्थात् दुर्गा पक्षको मुख्य दिन मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाइएको छ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद विजया दशमीका दिन मान्यजनबाट लगाइन्छ। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाइन्छ। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजया दशमी पर्व हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापेर मनाइन्छ। 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि विजया दशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। आफन्तकोमा दशैंको दिन टीका लगाउन छुटेकाले कोजाग्रत पूर्णिमासम्म नै मान्यजनको हातबाट टीका लगाउन सक्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। महाअष्टमी र महानवमीको दिन सुनसान रहेका सडकमा आजबाट चहल पहल बढेको छ। जीवित देवी कुमारी आर्य ताराले सर्वसाधारणलाई दशमीमा टीका लगाइदिएकी छिन्। बिहिबार महानवमीको रातमा जीवित देवी कुमारीलाई तलेजु भवानीको दर्शन गराएपछि उनले सर्वसाधारणलाई दशमीको टीका लगाइदिएकी हुन्। बसन्तपुर स्थित कुमारी घरमा कुमारीको हातबाट टीका ग्रहण गर्ने सर्वसाधारणको लामो लाइन लागेको थियो। जीवित देवी कुमारीलाई विशेष शक्ति प्राप्त हुने विश्वासका साथ महानवमीको मध्यरातमा तलेजु भवानीको दर्शन गराइने प्रचलन छ। भवानीको प्रतीकका रूपमा कुमारीलाई सम्मान गरिन्छ। दशैंको सम्मुखमा भएको जेएनजी आन्दोलन र त्यसका कारण भएको विध्वंसलाई अझै नागरिकले भुल्न सकेका छैनन्। मानवीय र भौतिक संरचनामा पुगेको क्षतिले नागरिक अझै भयभीत छन्, जसका कारण यस वर्ष नागरिकहरूमा दशैंको उत्सव देखिएको छैन। देश शोकमा रहेको भन्दै राष्ट्रपति, प्रधानमन्त्री लगायतले समेत सर्वसाधारणलाई टीका लगाएनन्। जेएनजी आन्दोलन र त्यसभित्र भएको घुसपैठका कारण भाद्र 23 र 24 गते देशको वातावरण भयविहित बन्यो। सो आन्दोलनबाट भएको मानवीय र भौतिक क्षतिका कारण देशको अवस्था कस्तो होला के होला भन्ने त्रास हरेक नेपालीमा अझै कायमै छ। दशैंकै सन्मुखमा धेरै नेपाली आमाको कोख रित्तियो, कति बालबालिका टुहुरो भए, सार्वजनिक सम्पत्ति तहस नहस भएका छन्, जसको असर कुनै परिवारले मात्रै होइन सिंगो नेपाल र नेपालीले भोगिरहेका छन्। दशैंको सम्मुखमा भएको आन्दोलनले यस वर्षको दशैं नै खल्लो बन्न पुग्यो। देश शोक र पीडामा भएको बेला कतिपयले टीका लगाएनन्, कतिपयले टीका त लगाए तर मनमा उत्साह देखिएन।
नेपाल आमा सबै यसरी हामी रोइराखेका छौँ, हाम्रा छोरा हुन्, तर
रमाइलो त्यति छैन, गत वर्ष जस्तो हुन्थ्यो त्यति माहौल चाहिँ छैन हैन।
त्यस्तो छैन।
अब जस्तो हुन्छ नरुनु
सम्पत्ति, नेपालको सम्पत्ति हेर्नु यसरी जल्यो। अब कसको कारणले जल्यो?
यो।
अब यहाँको नेताहरूको कारणले त होला त। अब यस्तो त नहुनु पर्ने हो। हामी गरिब दुखी जनताले यस्ता यस्ता युवक नौजवान केटा विदेशमा गएका छन्, त्यहीँ पनि कसैका ज्यान उसमा आएका छन्, बाकसमा आएका छन्। यसमा रोजीरोटी रोजगार केही पनि छैन। यत्र डिग्री गरेर सिरानीमा कागज हालेर पढेका छन्, यिनको रोजीरोटी यहाँ मिलेको छैन।
आन्दोलनमा 76 जनाले ज्यान गुमाए। देशका लागि युवाहरूले दिएको बलिदान एक महिना पनि बितेको छैन, जसका कारण पनि नागरिकमा फेस्टिभ मुड नदेखिएको हो। यता प्रधानमन्त्री सुशीला कार्कीले पनि यस वर्ष टीका लगाइनन्। बडा दशैं हर्षोल्लासका साथ मनाउने पर्व भए पनि जेएनजी युवा पुस्ताको आन्दोलनका क्रममा 76 जना युवाहरूले ज्यान गुमाउनु परेको तथा धेरै घाइते भएको पीडा अझै ताजै भएकाले प्रधानमन्त्री कार्कीले यस वर्ष टीका नलगाएकी हुन्। यता पूर्व राजा ज्ञानेन्द्र शाहले पनि विगतका वर्षमा नागरिकहरूलाई टीका लगाइने गर्दथे। उनले पनि यस वर्ष नागरिकलाई टीका लगाइदिएनन्। आन्दोलनले ल्याएको परिवर्तन पश्चात केही होला कि भन्ने आशा गरेकाहरू पनि विकसित घटनाक्रमले विश्वस्त हुन सकेका छैनन्।
पोहोर परार चाहिँ जुन हामीसँग रमझम रमाइलो हुन्थ्यो, हौसला हुन्थ्यो, तर त्यो चाहिँ देशको परिस्थितिले गर्दाखेरि अहिले कस्तो कस्तो कता कता नरमाइलो लागिरहेको जस्तो लागिरहेको छ मलाई त। खै के हो त्यो, अब परिस्थिति पनि त्यस्तै भएर होला। अब भोलि देशमा फेरि के हुने, झनै अशान्ति हुन्छ कि भन्ने डर लागिरहेको छ। तैपनि यो दुर्गा भवानीले सबैको कल्याण गरून्, त्यस्तो नहोस्, त्यही छ शुभकामना।
सबैको रुवाबासी चाहिँ आफूले मात्रै भएर नि के राम्रो छ र, होइन? मन त रोइरहेको छ, के हो, चित्त दुख्छ, गाह्रो छ। आफूले एउटाले मात्रै रमाएर नि के गर्नु, सबै रमाएको छ।
यसको यस्तो छ होइन, अब त्यति अब सबै कति आमाका काख खोसेका छन्, कति आमा रोएका छन्, हेर्दा पनि नरमाइलो भइरहेछ।
सत्ता नै परिवर्तन हुने गरी भएका यी दुई दिनका घटनामा ठूला मानवीय र भौतिक क्षति भएका छन्। नसोचिएको उक्त घटनाका क्रममा थुप्रै परिवारले आफ्नो सदस्य गुमाएका छन्। कतिका परिवारका सदस्य गम्भीर घाइते भएका छन्। ती घाइतेहरूले दशैंको दिनमा पनि अस्पतालमै बिताउनु पर्यो। त्यस्तै कति पेसा व्यवसायमा हमला हुँदा कति मानिसले रोजगारी पनि गुमाएका छन्। यी घटनाहरूबाट मानिस डर र तनावमा हुँदा यस वर्षको दशैं नागरिकका लागि खासै उत्साहजनक रहेन। यति बेला देशमा चाडपर्वको माहौल छ, घर घरमा पारिवारिक जमघट चलिरहेको छ, तर सबैको अवस्था त्यस्तो छैन। स्वदेशमा रोजगारी नपाएर विदेशिनीहरू दशैंका बेला पनि आँसु झार्दै जन्मभूमि छाडिरहेका छन्।
नेपालीहरूको महान चाड विजया दशमी, जसलाई परिवारसँगको पुनर्मिलन र आशीर्वाद आदान प्रदानको पर्वका रूपमा लिइन्छ। नेपालीको नियति नै भनौं, यस दिन पनि हजारौं नेपाली युवाहरू मन अमिलो बनाउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशतर्फ उडिरहेका हुन्छन्। निधारमा रातो टीका र शिरमा जमरा लगाएर भए पनि उनीहरू आफ्नो सुनौलो भविष्यको खोजीमा परदेश लाग्न बाध्य छन्। यो दृश्यले नेपालमा व्याप्त बेरोजगारी र अवसरको कमीको भयावह चित्र प्रस्तुत गर्दछ। एकातिर दशैंको उल्लास, परिवारसँगको मिलन र मान्यजनबाट आशीर्वाद लिने परम्परा छ भने अर्कोतिर युवाहरूका लागि आफ्नो जीवनयापन र भविष्य सुनिश्चित गर्ने चिन्ता। विमानस्थलमा परिवारसँग विदा हुँदै गरेका एक युवाको नेपालमा बसेर परिवारसँग दशैं मनाउन मन भए पनि आफ्नो भविष्यका लागि सोचेर विदेशिन बाध्य भएको सुनाए।
दुःख त लागेको छ, के गर्नु अब टिकाको दिन छोडेर जानुपर्छ होइन, धेरै दुःख लागेको छ। अब नगई नि हुँदैन, जानै परिहाल्यो, त्यही हो।
नेपालमा भविष्य नदेखेर जानुभयो?
नदेखेरै हो, गर्न केही नसकेरै हो। 10,000को जागिर पाएन मैले।
अभिभावकहरूको पीडा पनि कम छैन। आफ्नो सन्तानलाई परदेश पठाउँदा उनीहरूको मनमा खुसी भन्दा बढी चिन्ता र विरहको भाव हुन्छ। चाडपर्वमा घर परिवारसँग सँगै बसेर रमाउने परम्परा भए पनि आज नेपालीहरूका लागि यो एउटा सपना मात्र बनेको छ।
दुःख न त अब आफ्नो सन्तान एक्लो सन्तान हुनसक्छ होइन, अब विदेश पठाएर अब आफ्नो देश यति सुन्दर देशलाई चाहिँ नि अब केही छैन भनेर हामीले विदेश पठाउनु भनेको दुःखदायी कुरा हो नि।
नराम्रो त लागिहाल्छ नि, रोजगार नभएर अब केही कमाइ समाइ नभएर जागिर नपाएर त जानु पर्यो हो नि। सबजना त्यही भएर त गएको हो। अब पढ्नु जाने भन्छन्, दुःख गर्न गएका त हुन्, त्यही हो। टिका दिनै पठाउँदा नराम्रो त लागिहाल्छ नि।
नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण भए पनि राजनीतिक अस्थिरता, भ्रष्टाचार, कमजोर पूर्वाधार र सुशासनको अभावका कारण आर्थिक विकासले गति लिन सकेको छैन, जसका कारण देशभित्र पर्याप्त रोजगारीका अवसरहरू सिर्जना हुन सकेका छैनन्। दक्ष तथा अदक्ष दुवै प्रकारका युवाहरू कामको खोजीमा विदेशिन बाध्य छन्। यसले देशलाई रेमिटेन्स त भित्र्याउँछ, तर यसको सामाजिक र मनोवैज्ञानिक मूल्य निकै महँगो छ। परिवार विखण्डन, सामाजिक विचलन र जनशक्तिको पलायन जस्ता समस्याहरू बढ्दै गएका छन्। यो समस्याको समाधानका लागि सरकार र राजनीतिक दलहरू गम्भीर हुन आवश्यक छ। देशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने, उद्यमशीलतालाई प्रोत्साहन गर्ने, शिक्षा र स्वास्थ्यको गुणस्तर सुधार गर्ने तथा सुशासन कायम गर्ने जस्ता कार्यहरूमा प्राथमिकता दिनुपर्छ। जबसम्म देशले युवाहरूलाई आफ्नो भविष्यप्रति आश्वस्त पार्न सक्दैन, तबसम्म दशैंको टीका लगाएर पनि विदेशिनुपर्ने बाध्यता कायमै रहनेछ। यो अवस्थाले नेपाली समाजमा गहिरो घाउ पारेको छ र यसको दीर्घकालीन असर भयावह हुन सक्छ। दशैं सँगसँगै हाम्रो खानपानमा पनि परिवर्तन भइरहेको देखिन्छ। दशैंमा विशेषतः मासुका विभिन्न परिकार र पेय पदार्थ बढी खाने गरिन्छ। बदलिएको खानपानले हाम्रो शरीर रोगको घर समेत बन्ने जोखिम रहन्छ। चाडपर्वमा कस्तो खाना खाने र कति खाने, हेरौँ यो रिपोर्ट।
दशैंको नाममा हुने अनियन्त्रित खानपानले निम्त्याउने स्वास्थ्य समस्यालाई दृष्टिगत गर्दै दीर्घरोगीहरूले मात्रै होइन, स्वस्थ व्यक्तिले पनि आफ्नो खानपान शैलीमा विशेष ध्यान दिन चिकित्सकले सुझाव दिएका छन्। दशैं यस्तो चाड हो जसमा अरू बेला भन्दा मासुको प्रयोग अत्याधिक हुन्छ। खानपान रमाइलाका लागि जाँड रक्सीको सेवन गरिन्छ। जिब्रोका लागि स्वादिलो र मिठो तर अस्वस्थकर खानाको बढी प्रयोग गरिन्छ। यस्तो खानपान शैलीले स्वास्थ्यमा नराम्रो असर पुर्याउने हुँदा विशेष ध्यान दिन चिकित्सकले सुझाव दिएका छन्।
चाहे दशैँ तिहार होस् चाहे अन्य बेला होस्, खानपिनमा चाहिँ एकदम ध्यान दिनुपर्छ। दशैँको बेलामा विशेष किसिमको खानपिन हुन्छ नै, किनभने मान्छेहरूसँग भेटघाट हुँदा रमाइलो हुँदाखेरि चाहिँ मानिसहरूले अनेक किसिमका परिकारहरू बनाउँछन्। तर त्यो परिकारहरूलाई प्रयोग गर्दाखेरि चाहिँ एकदमै ध्यान दिने गर्नुपर्छ। एउटा चाहिँ एउटै कुरालाई चाहिँ बारम्बार एउटै तेलमा भुट्नु हुँदैन, किनभने एउटै तेलमा भुटेको चाहे मासु होस् चाहे तरकारी होस्, त्यसले चाहिँ स्वास्थ्यमा असाध्यै नराम्रो असर पर्छ। र विभिन्न अध्ययनहरूले के देखाएको छ भने एउटै तेललाईमा बारम्बार तार्दाखेरि त्यसले क्यान्सरोजेनस एउटा गर्न सक्छ, मतलब क्यान्सर हुन सक्ने सम्भावना बढाउन सक्छ। अर्को त्यसमा चाहिँ ट्रान्सफ्याट अर्थात् नराम्रो खालको बोसो बढ्छ, त्यसले गर्दाखेरि मुटुमा बोसो लाग्न सक्ने सम्भावना हुन्छ।
चाडपर्वको नाममा दैनिक अत्याधिक मात्रामा मासु खाँदा बाथरोग भएका बिरामीमा अझ समस्याको जटिलता बढ्ने जोखिम हुन्छ। चाडपर्वमा एक पटक प्रयोग गरिएको तेल बारम्बार प्रयोग गर्ने प्रचलन पनि छ, जुन स्वास्थ्यका दृष्टिकोणले निकै हानिकारक हुने गरेको छ। जनस्वास्थ्यविदका अनुसार चाडपर्वको समयमा मासु खाने गरिन्छ। मासुको सेवन गर्नेहरूले सागसब्जी, फलफूल प्रशस्त मात्रामा खानुपर्छ। दैनिक जीवनका लागि आवश्यक पर्ने पोषणका पूर्ति गर्नका लागि मासु सेवन गर्ने व्यक्तिले दैनिक रूपमा कम्तीमा 400 ग्राम सागसब्जी र फलफूल खानुपर्छ। दशैं हो, मासु त टन्न खाइन्छ भन्ने मानसिकतालाई हटाई सबै खाद्यान्न समूहबाट सबै किसिमका खानेकुरालाई उचित मात्रामा समावेश गरी सन्तुलित भोजनको प्रयोग गर्न चिकित्सकले सुझाव दिएका छन्।
मासु खाँदाखेरि हामीले यो बेलामा धेरै मासुको परिकारहरू खान्छौँ, तर एउटा कुरा के विचार गर्नुपर्छ भने यो सँगसँगै हामीले विभिन्न किसिमका हरियो परियो तरकारीहरू, फलफुलहरू पनि प्रयोग गर्नुपर्छ। किनभने मासुमा प्रोटिन हुन्छ, मासुमा अनेक सूक्ष्म पोषक तत्त्व हुन्छ, तर मासुमा चाहिँ रेसादार तत्त्व हुँदैन। त्यसै कारणले गर्दाखेरि मासु धेरै खाँदाखेरि कहिलेकाहीँ कब्जियतको समस्या हुन सक्ने सम्भावना हुन्छ। त्यसलाई कम गर्नलाई मासु सँगसँगै अन्य परिकार, विभिन्न हरियो तरकारीहरू पनि खाने सल्लाह दिन्छ।
विशेषतः चाडपर्वमा दीर्घरोगी भएका बिरामीले विशेष ध्यान पुर्याउनु पर्ने चिकित्सकको सुझाव छ। मुटु रोग, कलेजो, मृगौला सम्बन्धी समस्या भएका बिरामी, उच्च रक्तचाप, मधुमेह जस्ता बिरामीले खानपानमा विशेष ध्यान दिन सुझाव दिएका छन्।
ब्रह्मायणी मन्दिरमा नवदुर्गा प्रकट हुने जनविश्वास अनुरूप परम्परादेखि नै विजयादशमीको दिन भव्य मेला लाग्ने गर्दछ। ब्रह्मायणी मन्दिरमा पूजा गर्न भक्तपुर, मध्यपुर, थिमी, ताथली, सुडाल, बागेश्वरी, चित्तपोल, सिपाडोल, नङखेल, गुन्डु लगायत काभ्रे, ललितपुर र काठमाडौँदेखिका भक्तजन आउने गर्दछन्। मन्दिरमा पूजा सामग्री सहित जमरा, हाँसको फूल, हाँस, बोका, कुखुरा, भालेको बलि समेत दिने गरिन्छ। यस दिन व्रत बसेका व्यक्ति बिहानैदेखि घरदेखि मन्दिरसम्म घस्रिँदै पल्टिँदै र शरीरमा 5, 7 र 18 वटा दीप दियो बालेर घरदेखि मन्दिरसम्म जाने र पूजा गर्ने प्रचलन रहेको छ। यसो गरेमा मनोकांक्षा पूरा हुने, धर्म प्राप्त हुने जनविश्वास रहेको छ। मधेसको मिथिला क्षेत्रमा विजयादशमीका दिन आज रावण वध उत्सव हुँदैछ। विशेष गरी धनुषाको जनकपुरमा आज विजयादशमीका दिन रावण वध उत्सव मनाइएको हो। विजयादशमीको अवसरमा यस वर्ष पनि श्री महावीर युवा कमिटीले परम्परागत रावण दहन कार्यक्रम आयोजना गरेको हो। अधर्ममाथि धर्मको विजयको प्रतीक स्वरूप आयोजना भएको यस कार्यक्रममा हजारौं श्रद्धालु तथा दर्शकको उपस्थिति रहेको थियो। रावण वध उत्सवको सम्पूर्ण तयारी पूरा भएर आज साँझ करिब 6:45 बजे धुमधामका साथ रावण वध उत्सव मनाइएको हो। श्रीराम मिथिलाका ज्वाइँ भएको र मिथिलाकी छोरी सीताको हरणकर्ता भएर पनि रावण वध मैथिलहरूका लागि उत्सव बन्दै आएको मानिन्छ। वर्षौंदेखि विजयादशमीका दिन श्रीरामले असुर रावणको संहार गरेको स्मरणमा प्रतीकात्मक रूपमा उत्सव मनाउने परम्परा रहँदै आएको छ। विजयादशमीको दिन बेलुका 10 टाउको भएको रावण प्रतिमालाई श्रीरामले चलाएको तीरले शिर छेदन गरिएको दृश्य देखाएर उत्सव मनाउने परम्परा गरिएको छ। मिथिलामा विजयादशमीका दिन देवी विसर्जनसँगै यसै दिन श्रीरामले रावणलाई संहार गरेको विश्वासमा रावण वध उत्सवको परम्परा रहँदै आएको छ। जनकपुरमा वध गरेको देखाइने रावणको प्रतिमा भोलिपल्ट बाजा गाजाका साथ जलाशयमा पुर्याई गहिरो पानीमा विसर्जन गर्ने परम्परा छ। हरेक वर्ष जनकपुरमा रावण वध उत्सव मनाउने गरिन्छ। रावण वध उत्सव के का लागि मनाइन्छ र कस्तो माहौल छ जनकपुरमा अहिले रावण वध उत्सवको लागि भन्ने विषयमा थप जानकारी दिनको लागि हाम्रा संवाददाता चान्दनी झा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। चान्दनी, अहिले जनकपुरमा रावण वध उत्सव मनाइसकियो होइन?
हजुर, रावण वध भनौँ, यो रावण दहन चाहिँ कार्यक्रम आज 15 सालदेखि श्री महावीर युवा कमिटी र श्री राम युवा कमिटीले चाहिँ प्राथमिकता दिएका छन् र यसलाई उत्सवको रूपमा चाहिँ लिने गर्छन् र आज विजया दशमीको दिन चाहिँ विशेष यो उत्सव मनाइन्छ, रावण वध भनौँ अथवा दहन भनौँ।
म एमसीआरका साथीहरूलाई अलिकति यो अडियो अनक्लियर भएको भएर यसलाई अलिकति क्लियर पारिदिन आग्रह गर्छु। चान्दनीजी, अब हरेक वर्ष हुने यो रावण वधको धार्मिक तथा सांस्कृतिक महत्त्व के हो त्यो बताइदिनुहोस् त।
हजुर, रावण वध अथवा दहन किन गरिन्छ भने रावण दहनले अधर्म, अन्याय, अहङ्कार र अत्याचार अन्तर त्यो नष्ट हुने भन्ने सन्देश दिन्छ होइन। त्रेतायुगमा श्रीरामले चाहिँ यो अहङ्कारी रावणलाई वध गरेकै स्मरणमा आजको दिनमा चाहिँ यो रावण दहन कार्यक्रम मनाइन्छ। सत्य असत्यको प्रतीकात्मक रावणको पुतला जलाउने भनेको असत्य, लोभ, क्रोध, घमण्ड जस्ता नकारात्मक गुणहरूलाई जलाउने प्रतीक हो यो।
त्यहाँ कस्तो माहौल छ अहिले जनकपुरमा, जहाँनिर यो वध उत्सव मनाइएको छ, कतिको त्यहाँ दर्शनार्थीहरूको भक्तजनहरूको कतिको उपस्थिति छ?
पहिला चाहिँ यो 15 सालदेखि भइरहेछ धनुषामा। एकदमै तपाईँको दिनहुँदिन यो मान्छेको भिड चाहिँ बढ्ने गरिन्छ, दर्शनार्थी हेर्नेको भिड तपाईँको यो भनौँ कि अहिले चाहिँ कति हजार मान्छेको भिडभाड छ ठेगानै छैन। यो धनुष क्षेत्र गङ्गासागरको डिलमा भरिभराउ हुन्छ। यो धनुष क्षेत्र र यो गङ्गासागर जो ऐतिहासिक त्यो पोखरी छ होइन, तलाउ, र त्यसकै बिचमा चाहिँ यो रावण दहन कार्यक्रम गर्ने गरिन्छ र एकदमै भिडभाड उत्साहित, जुन 9 दिनसम्म मन्दिरमा मान्छेहरूको भिडभाड हुन्छ दर्शन गर्ने, तर रावण वधको बेला मान्छेहरू पूजापाठ त्यति चाहिँ तनाव हुँदैन र हरेक घर घरबाट मान्छे परिवार सहित नै यो रावण दहन कार्यक्रममा सहभागी हुने गर्छन्।
अब चाँदनीजी, यो रावणको प्रतिमा कति अग्लो बनाइन्छ, कस्तो खालको माहौल हुन्छ, अलिकति त्यहाँको माहौललाई जीवित रूपमा अलिकति बताइदिनु न।
यो 40 फिट रावण त्यो रावण हुन्छ, अनि 20-20 फिट तपाईँको के भन्छ यो मेघनाथ हुन्छ होइन, र 40 फिट तपाईँको त्यो रावण हुन्छ। र त्यसमा चाहिँ लगानी यदि हामीहरू त्यो बुझे जस्तो त्योमा 2 लाख जतिको मेटेरियल चाहिँ खर्च हुने गर्छन्। अनि त्यसपछि जुन मिस्त्रीहरू पनि यताको आउँदैनन्, भारतबाट चाहिँ आउने गर्छन् र त्यस्तो मल तपाईँको 20 दिन अगावैदेखि यो बनाउने कार्य चाहिँ जारी हुन्छ। र यो वर्ष अलिकता पानीले गर्दा त्यो ढिला भएको थियो र अलिकता उहाँहरूलाई पनि चुनौती भएको थियो, मिस्त्रीहरूलाई पनि चुनौती अलिकता चाहिँ भोग्नु परेको थियो। र एकदमै रावण दहन यो कार्यक्रमलाई एकदमै मान्छे अगावैदेखि नै उत्साहित हुन्छ, किनकि यो असत्यमाथि सत्यको विजय भएको स्मरणमा मनाइन्छ र पुतला दहन गरेर यो मान्छेलाई स्मरण एउटा हुन्छ कि जब जब मान्छेले पाप गर्छ अथवा मान्छेलाई घमण्ड हुन्छ र कुनै महिलालाई चाहिँ त्यो दृष्टिकोणले हेर्ने गर्छ भने यो रावणलाई पुतला जलाउने एउटा स्मरण गराउँछ।
अब तपाईँले यो विषयमा जानकारी गराइराख्दाखेरि जस्तो रावणको यो पुतला भनौँ अथवा प्रतिमा भनौँ स्थापना गर्नको लागि भारतबाट मिस्त्री अथवा कालीगढहरू आउँछ भनेर भनिराख्दाखेरि के हामीसँग त्यहीँनिर हाम्रो स्थानीय म्यान पावर पुग्दैन त्यो निर्माण गर्नको लागि?
हजुर, अब यस्तो छ कि हरेक कुनै न कुनै नयाँ आधुनिक तरिकाले यदि बनाउँदाखेरि अब स्थानीय अब बिस्तारै बिस्तारै सिक्ने गर्छन् होइन, यो नयाँ छ, नौलो कुरा छ होइन। अब अहिले चाहिँ योमा अहिले यताको चाहिँ सानो सानो त्यो बनाउने प्रयास गरेको छन् यताको मिस्त्रीहरू, तर यो एउटा आधुनिक र नयाँ नै भनौँ, त्यो हिसाबले उताकै चाहिँ इन्डियातिरकै मान्छेहरू आएर चाहिँ यो 15 सालदेखि नै निरन्तरता दिइरहेछ।
भनेपछि लाखौँ रुपैयाँ यसमा खर्च हुन्छ, त्यो चाहिँ हामीले भारततर्फ नै पठाउँछौँ होइन?
हजुर हजुर
अब जस्तो यो त जुन रावणको पुतला हुन्छ त्यसमा तीर चाहिँ रावणको 10 मुखे शिर छेदन गरिन्छ, त्यसपछि त्यहाँनिर आगोहरू बल्छ होला, विभिन्न बारुदहरू प्रयोग हुन्छ होला त्यसको लागि होइन? सुरक्षाको दृष्टिकोणले चाहिँ त्यहाँ कतिको सतर्कता अपनाइन्छ, सुरक्षालाई कतिको ध्यानमा राखिन्छ, सुरक्षा व्यवस्था कस्तो हुन्छ त्यहाँ?
हजुर। अहिले चाहिँ दसैँभरि तपाईँको 1250 जति चाहिँ सुरक्षाकर्मी खटाउनु भएको थियो यो धनुषामा, विशेष गरेर राजदेवी मन्दिरलाई विशेष प्राथमिकतामा राख्नु भएको थियो, किनकि शक्तिपीठ मुख्य मन्दिर मानिन्छ। र आजको दिन विशेष गरी यो रावण दहनको बेला तपाईँको जुन यति वरपरको जुन क्षेत्र हुन्छ जहाँ भिडभाड धेरै हुन्छ, त्यसलाई मध्यनजर गर्दै यो सुरक्षाकर्मी तपाईँको नेपाल पुलिस, नेपाल आर्मी, त्यसपछि तपाईँको यो ट्राफिक धेरै नै चाहिँ तैनात हुन्छ। अहिले चाहिँ सुरक्षाको दृष्टिकोणले गर्दा आवत जावत जुन बाइकहरू हुन्छ, चार पाङ्ग्रे गाडीहरू सबैलाई चाहिँ त्यो ठाउँमा व्यवस्थित गर्ने अनि मान्छेहरूलाई भिडभाड त्यो ठाउँमासम्म नपुग्नको लागि दुईवटै बाटो पनि ब्लक गरेको हुन्छ।
अब आज प्रतिमालाई जलाइसकेपछि अथवा वध उत्सव मनाइसकेपछि भोलि विसर्जन पनि गरिन्छ। अब यो विसर्जनको प्रक्रिया चाहिँ कस्तो हुन्छ, भोलि कतिखेर हुन्छ, कसरी विसर्जन गरिन्छ?
अब मिथिलामा त हजुरलाई थाहा छ कि छोरीलाई यो बिहिबारको दिन चाहिँ विदाई नगर्ने, आज विदाई हुनुपर्ने थियो, तर चाहिँ छोरीलाई आज बिहिबारको दिन विदाई गरेको छैन होइन। तर आज तपाईँको यो दहन जुन यो हाम्रो एउटा यो पनि जुन रावणलाई दहन गर्ने कार्यक्रम तपाईँको जानकी मन्दिरको महन्त र राम मन्दिरको महन्तले चाहिँ यो दहन गर्ने परम्परा रहेछ। तीरले गरिन्छ, त्यो पोखरीमा नाउमा बसेर अनि उहाँ चाहिँ त्यो आगो बालेर चाहिँ जलाउने गर्छन्। त्यसपछि भोलिपल्ट तपाईँको जति रामानन्द चोकमा र यो भरपुरा चोक जति जनकपुरको वरपरमा चाहिँ त्यो माटोको प्रतिमा वाला जुन मूर्तिहरू बनेको छ त्यो सबैलाई चाहिँ अब भोलि तपाईँको 11 बजे यो कमला पुलमा गएर चाहिँ भसान गरिन्छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो जनकपुर संवाददाता चाँदनी झा। हामीलाई विजयादशमीको अवसरमा विशेष गरी मिथिला क्षेत्रमा मनाइने रावण वध उत्सवको विषयमा जानकारी गराउनु हुँदै अब बाँकी समाचार। भूमिपुत्रका रूपमा चिनिएका तराईका जिल्लाहरूमा बसोबास गर्ने विभिन्न लोक नृत्य नाचगानको धनी थारू समुदायको बाहुल्यता रहेको गाउँमा सखियाको रौनक सुरु भएको छ। बडा दशैं र तिहारको चहल पहलसँगै कैलाली कञ्चनपुरका थारू गाउँमा सखिया नाचको रौनक सुरु भएको हो।
नेपालीहरूको महान चाड विजया दशमी तथा दीपावलीको उपलक्ष्यमा विभिन्न गाउँमा थारू युवतीले सखिया नाच नाच्न थालेका छन्। यो नाच विशेष गरेर दशैं दीपावलीमा नाच्ने गरिन्छ। सखिया नाचको सिजन यही बेला हो। दशैंका अवसरमा सखिया नाच नाच्न सुरु भएसँगै थारू गाउँमा छुट्टै रौनक थपिएको छ। उसो त सखिया नाच थारूहरूको अटवारी पर्वदेखि नै थारू गाउँहरूमा खेल्न सुरु हुने गरे पनि विशेष गरी भने नवमीको पूजा गरेसँगै धुमधामसँग सखिया नाच नाच्ने चलन रहेको छ। सुरुमा भलमन्साको घरमा र पछि गएर गाउँका अन्य व्यक्तिको घरमा गएर सखिया नृत्य गर्ने गरिन्छ। थारू समुदायमा दशैंदेखि तिहारसम्म भगवान श्रीकृष्ण र रामायणका गाथा गाउँदै निकै रमाइलो गरेर सखिया नाच नाच्ने गरिन्छ। सखिया नाचमा युवतीहरू परम्परागत पोसाक र गरगहना लगाएर सामूहिक रूपमा नाच्ने र पुरुषहरूले मादल बजाउने गर्छन् भने नाचको सुरुवात गर्नु अघि गुरुबाको आदेश अनुसार पूजा हुने गरेको छ। अष्टमीका दिन थारूहरूको घर घरमा पूजाका लागि चाहिने सामग्री तयार गर्ने र नवमीका दिन विशेष पूजा गरी बलि दिने गरिन्छ। आफ्ना कुल देवताको पूजासँगै पितृहरूको मोक्षका लागि भन्दै थारू समुदायले आफ्ना पितृहरूको श्राद्ध गर्ने चलन रहेको थारू महिला बताउँछन्।
सखिया नाच भनेको हाम्रो एउटा पितृको लागि हो, जस्तै आफ्नो ड्रेस वेशभूषा पहिचानको लागि पनि हो। तर आजकलको केटाकेटी बनाउन आउँदैन, आजकलको केटाकेटीलाई, हामीलाई त आउँछ बनाउन। फर्स्टमा बजाउनेवालालाई अगुवा मन्दरिया भन्छन्, अगुवा र पछुवा भन्छन्। एउटालाई अगुवा भन्छन् यतातिरको एउटाकोलाई अगाडि बजाउनेलाई, एउटालाई पछुवा भन्छन्। अनि एउटालाई मोरिनिया भन्छन् गाना गाउनेलाई, एउटा पछिनिया भन्छन्।
सखिया नाच दशैंका बेला मात्रै होइन, विभिन्न मेला महोत्सव तथा सांस्कृतिक कार्यक्रममा समेत नाच्ने गर्छन्। नाचका बेला मादल बजाउनेलाई मदरिया र नाच्ने युवतीलाई सखिया भन्ने गरिन्छ। थारू समुदायमा थुप्रै खालका संस्कृति झल्कने मौलिक वेशभूषा रहेको दशैं दीपावलीमा थारू बस्तीमा सखिया नाचको रौनकता झनै बढ्ने भएकाले रमाउन पाएको भन्दै थारू युवतीहरूले खुसी व्यक्त गरे पनि अहिलेका पछिल्लो समय युवा युवतीमा परम्परागत संस्कृतिलाई पछाडि छोड्दै आधुनिकतातर्फ जान लागेको बताउँदै थारू समुदायले चिन्ता व्यक्त गरेका छन्।
राम लक्ष्मणले रामले विजय गरेकै गानाहरू गाउँछन् यसमा। सखी सखी र भन्ने अब त्यो आफ्ना साथी सङ्गतीहरूसँग रमाउने नाच हो, नाचगान हो। एकदम यो रामले विजय प्राप्त गरेपछि राम लक्ष्मण यिनीहरूकै गाना गाउँछन् यसमा। जो परम्पराकालदेखि नै यो चलिआएको छ।
सखिया नाच मादलको तालमा युवतीले तालमा ताल मिलाएर सामूहिक रूपमा नाच्ने नृत्य हो। दशैं दीपावलीमा यो नाच विशेष गरेर साँझपख नाच्ने गरिन्छ। थारू समुदायमा महिलाले महिला साथीलाई सखी भन्ने गर्छन्। सखी सखी अर्थात् साथी साथी मिलेर नाच्ने नाच भएकाले यसलाई सखिया नाच भनिएको हो।
पहिले पहिले एक महिनासम्म नाचिने सखिया नाच अहिले भने करिब एक सातासम्म मात्रै गाउँघरतिर नृत्य गरेको पाइन्छ। उसो त भाद्र महिनामा पर्ने कृष्ण जन्माष्टमीका दिनदेखि नै यो नाचको सुरुवात हुने भए पनि पछिल्लो समय थारू समुदायमा पनि कार्यव्यस्तता र युवा पुस्ता आधुनिकतातिर जाँदा सखिया नाच छोटिँदै गएको भए पनि आफ्नो मौलिक संस्कृति जगेर्ना होस् भन्दै गाउँघरतिर सखिया नाचको आयोजना गर्ने गरेको स्थानीय बताउँछन्।
हाम्रो चाहिँ एउटा संस्कार संस्कृतिलाई हामी जोगाउनलाई मात्र हो, तर पहिला जुन थियो हामी संस्कारमा थिए, संस्कृतिमा थिए, तर किनकि अहिले लोप हुँदै गइरहेछ, लोप हुँदै गएको आधारले पनि हामी जोगाइरहेका छौँ।
अहिले लोप हुँदै जान्छ।
यसमा चाहिँ हाम्रो सबैको सङ्गठ साथ पाइरहेको छौँ, किनकि हामी हरेक समुदायमा छौँ, पहाडी, थारू सबै छौँ, हामी एउटै हौँ। तर किनकि हामी पनि उहाँहरू पनि हाम्रो थारू पहिरन लगाउनुहुन्छ, उहाँहरूको पहिरन हामी लगाएका छौँ, तर हामी लोप हुन दिन्नौँ।
पछिल्लो समय युवा पुस्तामा सखिया नाचको मौलिकता झल्किने खालका नृत्यहरू हराउँदै गएको पाइन्छ। मौलिक सांस्कृतिक र सामरिक महत्त्व बोक्ने परम्परालाई जगेर्ना गर्न सरकारले समेत अल्पसंख्यक समुदायलाई थप उत्साह दिन पहल थाल्नुका साथै यस्ता खाले परम्परालाई युवा पुस्तामा हस्तान्तरण गर्नु जरुरी देखिन्छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
जेनजी आन्दोलनले भ्रष्टाचार र कुशासन विरुद्ध युवा पुस्ताको सशक्त विद्रोह देखायो, तर दलहरू अझै पनि पुस्तान्तरण र युवालाई अवसर दिन उदासीन छन्। 76 जनाको ज्यान जाने गरी भएको यो आन्दोलनलाई उपलब्धिहीन हुन नदिन देशलाई विकासको मार्गमा अगाडि बढाउनुपर्छ र फागुन 21 गतेको निर्वाचन सफल बनाउनुपर्छ। भ्रष्टाचार विरुद्ध निर्मम बन्दै युवालाई अघि बढाउनु आवश्यक छ, अन्यथा अर्को आन्दोलनको आँधी बेहरी नआउला भन्न सकिँदैन। नेपालको राजनीतिक परिदृश्यमा जेनजी आन्दोलन एउटा महत्त्वपूर्ण परिघटनाको रूपमा अघि आयो। भ्रष्टाचार, कुशासन र राजनीतिक व्यथिति विरुद्ध युवा पुस्ताको यो सशक्त विद्रोहले देशको मात्र नभएर विश्वको ध्यान खिच्न सफल बन्यो। 76 जनाको ज्यान जाने र हजारौं घाइते हुने गरी भएको यो आन्दोलनले सत्ता फेर्यो, तर दुर्भाग्यवश दलहरूको व्यवहारमा अपेक्षित परिवर्तन आउन सकेको छैन। जेनजी आन्दोलनको मुख्य ध्येय भ्रष्टाचार अन्त्य र सुशासनको स्थापना थियो। युवाहरूले देशमा व्याप्त विकृति विरुद्ध आवाज उठाएका थिए, जुन एकदमै जायज थियो। सत्ता परिवर्तन भए पनि दलहरू अझै पनि पुस्तान्तरणका लागि तयार देखिँदैनन्। युवाहरूलाई अवसर दिने सवालमा पनि उनीहरू उदासीन छन्। यसले आन्दोलनको मूल भावना र शहीदहरूको बलिदानलाई कमजोर बनाउने खतरा बढाएको छ। विकसित घटनाक्रमप्रति प्रमुख तीन दलका शीर्ष नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले ठण्डा दिमागले सोच्न आवश्यक छ। प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो देशले किन विकास र समृद्धिमा फड्को मार्न सकेन? यसमा दोषी को हो? 76 जनाको ज्यान जाने र हजारौं घाइते हुने गरी भएको आन्दोलनलाई उपलब्धिहीन हुन दिनु हुँदैन। यदि राजनीतिक दलहरूले आफ्नो कार्यशैलीमा सुधार ल्याएनन् र युवाहरूको भावनालाई सम्बोधन गरेनन् भने अर्को आन्दोलनको आँधी बेहरी नआउला भन्न सकिँदैन। त्यसैले अब देशको लागि सोच्न जेनजीहरूले शीर्ष नेताहरूलाई आग्रह गर्दै आएका छन्। देशलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थामा अघि बढाउन उनीहरूले आग्रह गर्दै आएका छन्। अब देशलाई विकासको मार्गमा अगाडि बढाउनु अपरिहार्य छ। यसका लागि फागुन 21 गतेका लागि तोकिएको निर्वाचनलाई सफल बनाउनु सबै नेपालीको दायित्व हो। सरकार र राजनीतिक दलहरू यसप्रति थप संवेदनशील हुन आवश्यक छ। निर्वाचन लोकतन्त्रको आधारशिला हो र यसले नागरिकलाई आफ्नो भविष्यका प्रतिनिधिहरू छान्ने अवसर प्रदान गर्दछ। सरकारले केही भ्रष्टाचारका फाइलहरू खोल्न खोज्दैमा दलहरू आत्तिनु आवश्यक छैन। भ्रष्टाचार विरुद्धको अभियानलाई पहाडै खस्यो जस्तो गरी हेर्नु गलत हो। सुशासन कायम गर्न विगतमा भएका भ्रष्टाचार विरुद्ध निर्मम बन्नै पर्छ। भ्रष्टाचारले देशको अर्थतन्त्रलाई कमजोर बनाउँछ र विकासका सम्भावनाहरूलाई अवरुद्ध गर्छ। यसले नागरिकमा निराशा र अविश्वास पैदा गर्छ। तसर्थ भ्रष्टाचार मुक्त समाज निर्माणका लागि गरिने हरेक प्रयासलाई सबैले समर्थन गर्नुपर्छ। देशका लागि सोच्ने र सच्चिने प्रण गर्दै युवाहरूलाई अघि बढाउनु आवश्यक छ। युवाहरूमा नयाँ सोच, ऊर्जा र दूरदृष्टि हुन्छ। उनीहरूलाई उपयुक्त अवसर प्रदान गरिएमा देशले तीव्र गतिमा विकास गर्न सक्छ। राजनीतिक दलहरूले युवाहरूको क्षमतालाई चिन्नुपर्छ र उनीहरूलाई नेतृत्व तहमा ल्याउन हिचकिचाउनु हुँदैन। पुस्तान्तरण राजनीतिको स्वाभाविक प्रक्रिया हो र यसलाई रोक्ने प्रयास गर्नु देशको भविष्यका लागि हानिकारक हुन्छ। यदि सबैले देशको हितमा सोच्ने र आफ्नो कार्यशैलीमा सुधार ल्याउने प्रण गरे भने जेनजी आन्दोलनका शहीदहरूको सपना साकार हुनेछ, साथै घाइतेहरूको योगदानको पनि कदर हुनेछ।
शहीदहरूको बलिदान र घाइतेहरूको कष्टलाई व्यर्थ जान दिनु हुँदैन। उनीहरूको त्यागले एउटा नयाँ नेपालको परिकल्पना गरेको थियो, जहाँ सुशासन, पारदर्शिता र विकासले प्राथमिकता पाउँछ। जेनजी आन्दोलन एउटा चेतावनी र अवसर दुवै हो। दलहरूले यसबाट पाठ सिक्दै आफ्नो कार्यशैलीमा सुधार ल्याउनु पर्छ र युवाहरूको भावनालाई सम्बोधन गर्नुपर्छ। बीपी राजमार्गमा आजदेखि 21 गतेसम्म राति गाडी चलाउन रोक लगाइएको छ। स्थानीय प्रशासनले असोज 16 गतेदेखि 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सार्वजनिक र निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा रोक लगाएको हो। मनसुन सक्रिय हुन लागेकाले सम्भावित जोखिम न्यूनीकरणका लागि काभ्रे, भन्ज्याङ, भकुण्डे बेसी, सिन्धुली सडक खण्डमा आवत जावत गर्ने अत्यावश्यक सेवाका बाहेक सबै सवारी साधन रातिको बेला नचलाउने निर्णय भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले काभ्रे जिल्लामा पनि भारी वर्षाको सम्भावना उच्च रहेको ले सतर्कता अपनाउन भनेको थियो। त्यसपछि जिल्ला सुरक्षा समिति र जिल्ला विपद व्यवस्थापन समितिको बैठकले एम्बुलेन्स र अत्यावश्यक सेवाका सवारी साधन बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी यात्रुवाहक सवारी साधनको आवागमन निषेध गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिए। उनका अनुसार रोसी खोला र स्थानीय खहरे खोलामा बाढी आएको अवस्थामा अन्य समयमा पनि स्थानीय प्रहरी र ट्राफिक प्रहरीले जुनसुकै स्थानमा सवारी साधनहरू रोक्न सक्नेछन्। जिल्ला प्रशासन कार्यालय काभ्रेले एक विज्ञप्ति प्रकाशन गर्दै असोज 16 गतेदेखि 21 गतेसम्म अत्यावश्यक नभइकन बाहिर नजान, विशेष गरी टाढा र रातको समयमा यात्रा नगर्न र पहिरोको जोखिममा रहेका क्षेत्र तथा नदी किनारका बस्तीहरूमा उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। गत वर्षको असोज 11 र 12 गतेको वर्षा, बाढी र पहिरोले बीपी राजमार्ग क्षत विक्षत बनाएको थियो। क्षति पुगेका ठाउँमा अहिलेसम्म पनि पुनर्निर्माणको काम सकिएको छैन। त्यसले यसपालिको वर्षामा क्षतिको जोखिम कायमै रहेको हो। त्यसैले बीपी र अर्नीको राजमार्गका आयोजनाहरू सडक डिभिजन भक्तपुर र सूर्य विनायक धुलीखेल सडक आयोजनाले तुरुन्त परिचालन हुने गरी डोजर, स्काभेटर, लोडर लगायतका साधनहरू तयारी अवस्थामा राख्ने, पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सहयोग गर्न सरकारवाला संस्थाहरू अलर्टमा रहने लगायतका निर्णय गरेको छ। अब आर्थिक समाचार। नेपालका केही प्रमुख पर्यटकीय गन्तव्यहरू प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वले भरिपूर्ण छन्। हरियाली, चियाबारी, वन्यजन्तु सफारी, ताल तलैया, हिमाली दृश्य, प्राचीन दरबार, धार्मिक स्थल र ग्रामीण संस्कृतिले आन्तरिक मात्र नभएर बाह्य पर्यटकलाई समेत आकर्षित गरिरहेका छन्। यी स्थलहरूले साहसिक गतिविधि, आध्यात्मिक शान्ति तथा मनमोहक दृश्य अवलोकनको अनुपम अवसर प्रदान गर्छन्। यिनको थप प्रवर्धन गर्न सके नेपालको पर्यटन विकास र राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुग्ने देखिन्छ।
नेपाल प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वले भरिपूर्ण एक अनुपम पर्यटकीय गन्तव्य हो। यहाँ रहेका विभिन्न पर्यटकीय स्थलहरूले नेपालको विविधतालाई झल्काउँछन् र हरेक किसिमका पर्यटकलाई आकर्षित गर्छन्। यी गन्तव्यहरूले पहाडी हरियालीदेखि हिमाली दृश्य, धार्मिक आस्थादेखि साहसिक गतिविधि र ग्रामीण जीवनशैलीदेखि ऐतिहासिक दरबारसम्मका अनुभवहरू प्रदान गर्दछन्। कन्याम इलाम, हरियाली चियाबारी र मनोरम हिमाली दृश्य। पूर्वी नेपालको रमणीय पहाडी क्षेत्रमा पर्ने इलामको कन्याम आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्दछ। कन्यामको हरियाली चियाबारी र त्यहाँबाट देखिने सगरमाथा लगायतका विश्वविख्यात हिमालको दृश्य घोडा सैरका साथ लिन सकिन्छ। यो गर्मी छल्न र वनभोजका लागि एक उत्तम स्थान हो। भेडेटार सुनसरी, चिसो वातावरण र विहङ्गम दृश्यावलोकन। सुनसरीको भेडेटार धरानबाट नजिकै पहाडी क्षेत्रमा अवस्थित छ। यसको चिसो वातावरण चार्ल्स पोइन्टबाट देखिने सप्तकोशी, पूर्वी तराईका फाट र मकालु, कञ्चनजङ्घा जस्ता हिम श्रृङ्खलाहरूले मनमोहक अनुभव प्रदान गर्दछ। यहाँ यातायात र होटलहरूको राम्रो सुविधा छ। सौराहा चितवन, वन्यजन्तु सफारीको अनुभव। मध्य नेपालको चितवनमा रहेको सौराहा चितवन राष्ट्रिय निकुञ्जको केन्द्रबिन्दु हो। हात्ती र जीप सफारीका लागि प्रसिद्ध यो ठाउँ वन्यजन्तु, विशेष गरी एकसिंगे गैडा र बाघको अवलोकनका साथै प्राकृतिक सौन्दर्यको अनुभवका लागि उत्तम छ। नगरकोट, सगरमाथाको सूर्योदय र हिमालयको विशाल दृश्य अवलोकन।
काठमाडौँ उपत्यका नजिकको नगरकोट हिमालयका चुचुराहरू, विशेष गरी सगरमाथा सहित धौलागिरीदेखि कञ्चनजङ्घासम्मका हिमाल र मनमोहक सूर्योदयको दृश्य अवलोकनका लागि विश्वभर प्रख्यात छ। यसको चिसो वातावरण गर्मी मौसममा पनि उत्तिकै आनन्ददायी हुन्छ। पोखरा तालतलैया गुफा र साहसिक गतिविधिको सङ्गम। नेपालको प्रमुख पर्यटकीय गन्तव्य पोखरा फेवाताल, महेन्द्र गुफा, पातले छाँगो र सारङकोट जस्ता प्राकृतिक र साहसिक आकर्षणहरूको सङ्गम हो। यसलाई नेपालको पर्यटकीय राजधानी पनि भनिन्छ, जहाँ देश विदेशबाट हजारौं पर्यटक भ्रमण गर्न आउँछन्। पाल्पा रानी महल, प्रेमको प्रतीक नेपालको ताजमहल। पाल्पाको काली गण्डकी किनारमा रहेको रानी महल प्रेमको प्रतीकका रूपमा नेपालको ताजमहल कहलिन्छ, जसले एक ऐतिहासिक र रोमान्टिक कथा बोकेको छ। ग्रिसेली वास्तुशैलीमा बनेको यो दरबार एक अद्वितीय वास्तुकलाको नमुना हो। घान्द्रुक लान्द्रुक, गुरुङ संस्कृति र अन्नपूर्णको काख। अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्ने घान्द्रुक र लान्द्रुक गुरुङ संस्कृतिका लागि प्रसिद्ध गाउँहरू हुन्, जहाँबाट हिमालको मनमोहक दृश्य र ग्रामीण जीवनशैलीको अनुभव लिन सकिन्छ। यो अन्नपूर्ण हिमाल तथा अन्नपूर्ण संरक्षण क्षेत्र घुम्न आउने पर्यटकहरूको एक चिर परिचित गन्तव्य हो। बन्दीपुर, नेवारी संस्कृति, हाइकिङ र प्याराग्लाइडिङको आनन्द। तनहुको बन्दीपुर नेवारी कला संस्कृति, पहाडी दृश्य, हाइकिङ र प्याराग्लाइडिङ जस्ता साहसिक खेलका लागि उत्कृष्ट गन्तव्य हो। यसको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले पर्यटकलाई लोभ्याउँछ। स्वर्गद्वारी प्युठान, पौराणिक महत्व बोकेको धार्मिक स्थल। धार्मिक आस्था राख्नेहरूका लागि प्युठानको स्वर्गद्वारी मन्दिर पौराणिक महत्व बोकेको एक प्राचीन र पवित्र स्थल हो। पाण्डवहरू स्वर्ग जाँदा यसै बाटो भएर गएको जनविश्वासले यसको महत्व अझ बढाएको छ। जोमसोम मुस्ताङ, हिमालको फेदमा मुक्तिनाथको प्रवेशद्वार। मुस्ताङको सदरमुकाम जोमसोम 2800 मिटर उचाइमा अवस्थित छ। यो प्रख्यात तीर्थस्थल मुक्तिनाथ तथा माथिल्लो मुस्ताङ लोमान्थाङ जाने प्रवेशद्वार हो। यहाँबाट धौलागिरी र नीलगिरी हिमालका रमणीय दृश्य देखिन्छन्। लुम्बिनी, विश्व शान्तिको प्रतीक गौतम बुद्धको जन्मस्थल। रूपन्देहीको लुम्बिनी गौतम बुद्धको जन्मस्थल र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत एक विश्व प्रसिद्ध बौद्ध तीर्थस्थल हो, जसले विश्वभरका बौद्ध धर्मावलम्बीहरूलाई आकर्षित गर्छ। यो विश्व शान्तिको प्रतीक मानिन्छ। घलेगाउँ लमजुङ, नमुना पर्यटकीय गाउँ र गुरुङ संस्कृति। लमजुङको घलेगाउँ सार्क राष्ट्रकै नमुना गाउँका रूपमा परिचित छ, जहाँ गुरुङ संस्कृति र ग्रामीण पर्यटनको उत्कृष्ट अनुभव पाइन्छ। समुद्री सतहदेखि 2100 मिटर उचाइमा रहेको यो गाउँ सामुदायिक पर्यटनको लागि एक उत्कृष्ट उदाहरण हो। यसरी नेपालका यी विविध पर्यटकीय गन्तव्यहरूले प्रकृतिको अनुपम उपहार, समृद्ध संस्कृति, ऐतिहासिक विरासत र साहसिक अनुभवहरूको बेजोड मिश्रण प्रदान गर्छन्। यी स्थलहरूको निरन्तर प्रवर्धन र विकासले देशको पर्यटन क्षेत्रलाई थप उज्जवल भविष्यतर्फ डोर्याउनुका साथै राष्ट्रिय अर्थतन्त्रमा महत्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी।
अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टोली मलेसियासँगको 5 खेलको T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको पहिलो खेलमा 3 रनको झिनो अन्तरले पराजित भएको छ। मलेसियाले दिएको 105 रनको विजय लक्ष्य पछ्याएको नेपाली टोली निर्धारित 20 ओभरमा 101 रनमा अल आउट हुन पुग्यो। पूजा महतोले सर्वाधिक 30 रन बनाए पनि उनले टोलीलाई जितसम्म पुर्याउन सकिनन्। नेपालका लागि ओपनर सम्झना खड्काले 18 रन बनाउँदा कप्तान इन्दु वर्मा 12 रनमा आउट भइन्। त्यस्तै रुबिना छेत्रीले 9 रन मात्र जोड्न सकिन्। कविता जोशी 13 रन बनाएर not out रहिन्। नेपाली ब्याटरहरूले 10 चौका प्रहार गरे पनि खेल अवधिभर एउटा पनि छक्का हिर्काउन सकेनन्। श्रृङ्खला अन्तर्गत नेपालले अर्को खेल शनिबार साँझ खेल्नेछ। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दुर्गा पक्षको मुख्य दिन आज मान्यजनको हातबाट नवदुर्गाको प्रसाद स्वरूप टीका एवं चमरा लगाइयो। कोजागत पूर्णिमासम्म आशीर्वाद लिन सकिने, सडकमा चहल पहल सुरु। देश शोकमा रहेको भन्दै राष्ट्रपति र प्रधानमन्त्रीले नागरिकलाई लगाएनन् टीका। शीर्ष नेताहरू गुमनाम। आन्दोलनको क्षति र वर्षाले दशैं खल्लो भएको नागरिकको गुनासो। दलहरूले सच्चिने संकेत नदेखाएपछि जेएनजीहरू असन्तुष्ट। 76 जनाको ज्यान जाने गरी भएको आन्दोलनको उपलब्धि गुम्न नदिने प्रण। तेस्रो पुस्तालाई नेतृत्व दिन आग्रह। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा इजरायली आक्रमणपछि कतारको रक्षा गर्ने कार्यकारी आदेशमा हस्ताक्षर। कूटनीतिक, आर्थिक तथा सैन्य उपायहरू प्रयोग गर्ने प्रतिज्ञा। र नेपाली राष्ट्रिय महिला टोली मलेसियासँग 3 रनले पराजित। ब्याटिङतर्फ फितलो प्रदर्शन। 5 खेलको श्रृङ्खला अन्तर्गत नेपालले अर्को खेल शनिबार साँझ खेल्ने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।